लास्ट लेक्चरमा हामीले के गर्दै थियौँ भन्दाखेरि we applied the concept of portfolio म्यानेजमेन्टमा पढेको कुराहरू जुन बिटा एसेट र बिटा इक्विटीको कन्सेप्टलाई एप्लाई गरेर के गर्यौँ भनेर भन्दा कस्ट अफ क्यापिटलको क्वेसनलाई हेऱ्यौँ। मुभिङ फरवर्ड टुडे आउनुहोस् क्वेसन नम्बर 13 मा। The following information is available भनेर भनेको छ for your perusal. Present book value of the firm's capital structure दियो तपाईँको चाहिँ के भन्दा डिबेन्चर छ अरे, प्रिफरेन्स सेयर छ अरे, त्यसरी नै इक्विटी सेयर छ अरे भन्ने कुरोहरू भयो। All the stocks are traded in the capital market भनेर भन्यो। क्यापिटल मार्केट भन्नाले जुन नेप्सेको मार्केटलाई हामीले के पनि भन्छौँ भन्दा क्यापिटल मार्केटमा ट्रेडिङ भइरहेको छ अरे। र रिसेन्ट प्राइसहरू डिबेन्चरको कति हो अरे 110 हो अरे, प्रिफरेन्स सेयरको 120 हो अरे, इक्विटी सेयरको कति छ अरे भन्दाखेरि 22 रुपियाँ। Anticipated external financing are as follows भनेर भनेको छ। 100 per debenture redeemable at par भनेर भन्यो। 20 इयर्सको म्याचुरिटी छ अरे डिबेन्चरमा, 8%को कुपन रेट, 4 + 4%को फ्लोटेसन कस्ट, सेल प्राइस is तपाईँको कति भन्यो भनेर भन्दाखेरि 100 भनेर दियो। त्यसरी नै प्रिफरेन्स सेयर 15 वर्षको म्याचुरिटी पिरियड भएको हो, 10% डिभिडेन्डको रेट दियो, 5% फ्लोटेसन कस्ट दियो र सेल प्राइस कति दियो भन्दा 100। इक्विटी सेयरको फ्लोटेसन कस्ट कति छ अरे भनेर भन्दाखेरि 2 रुपिज पर सेयर र तपाईँको चाहिँ सेल प्राइस माथि पनि दिएको छ 22 रुपियाँ नै भनेर है। In addition to the dividend expected on the equity share at the end of the year is 2 rupees per share. Anticipated growth rate 5% दियो र firm has the practice of paying all the earnings in the form of dividend भनेर भन्यो। 100% pay out ratio maintain गर्छ अरे। ट्याक्स रेट 50% हो भने बुक भ्यालु वेट अनुसार र मार्केट भ्यालु वेट अनुसार तपाईँले के क्यालकुलेट गर्नु पर्यो भनेर भन्दाखेरि you need to calculate the WACC भनेर तपाईँको क्वेसनमा दियो। सकिन्छ यो क्वेसन गर्नु। केही छ र चेन्जेस यसमा? त्यो चार नयाँ कुरा सायद यसमा छैन, ट्राई गर्न सक्नुहुन्छ होला। जे त्यही हो कि हामीले के गर्नु पर्यो भनेर भन्दा यहाँ नेट प्रोसिड क्यालकुलेट गर्ने बेलामा मैले केलाई प्रायोरिटी दिनु भनेर भने भनेर भन्दाखेरि यदि तपाईँको फ्लोटेसन कस्ट दिएको छैन भने, if you are not provided with the flotation cost, त्यतिखेर हामीले नेट प्रोसिड भनेर के गर्छौँ भनेर भन्दा मार्केट प्राइस चलिरहेको अहिलेको करेन्ट मार्केट प्राइसलाई नै नेट प्रोसिड भन्छौँ। तर यदि फ्लोटेसन कस्ट दिएको सन्दर्भमा हामीले के भन्छौँ त भनेर भन्दाखेरि we assume it as it is issued at par. पारमा इस्यु हुँदाखेरि 4% फ्लोटेसन कस्ट लाग्यो भन्दाखेरि यसको तपाईँको डिभेन्चरको नेट प्रोसिड कति हुने भयो भन्दाखेरि 100मा जारी भयो लेटस चाहिँ र 4%को फ्लोटेसन चार्जेस हो अरे भनेपछि 100मा 4% घटाउँदाखेरि 96 हाम्रो के हो नेट प्रोसिड हो भन्नु पऱ्यो। न कि मैले के भन्दिनँ भन्दा यदि फ्लोटेसन कस्ट नदिएको भए मैले फेरि डिभेन्चरको नेट प्रोसिड कति हो भन्थेँ, 110 हो भनेर भन्थेँ मार्केट प्राइस, अहिले चलिरहेको मार्केट प्राइस। तर यो फ्लोटेसन कस्ट दिँदाखेरि फेरि नेट प्रोसिड कति हो भनेर भन्छु भनेर भन्दाखेरि 100मा जारी भएको 4%को फ्लोटेसन कस्ट घटाउँदै 96 मेरो के हो भन्दाखेरि नेट प्रोसिड हो भनेर भन्नु पर्यो। त्यस्तै यहाँ 100 रुपियाँको प्रिफरेन्स सेयर हो अरे, त्यस्तै 5%को फ्लोटेसन कस्ट छ भनेर भनेपछि had the flotation cost been not provided in the question then I would have assumed that my net proceed is कति भन्दा 120 भनेर भन्थ्यो होला। हो, नेट प्रोसिड नै मार्केट प्राइस पर सेयरको बराबर छ भनेर भन्थे। तर फ्लोटेसन कस्ट दिइरहँदाखेरि हामीले के भन्नु पर्यो भनेर भन्दा नेट प्रोसिड is 100मा जारी हुन्छ यो सेयर र 5% घटाउँदाखेरि कति भयो 95 भयो। भन्यो भने यहाँ इक्विटी सेयरमा पनि तपाईँ के गर्नु पर्यो भनेर भन्दा फ्लोटेसन कस्ट 2 रुपिज पर सेयरको लाग्छ है भनेपछि what is net proceed भनेर भन्दाखेरि अरू कुरा नदिएको भए मैले 22 भन्थ्यो होला, अहिले 2 रुपियाँ नेट प्रोसिड मा घटाउनु पऱ्यो कि परेन? पऱ्यो। भनेपछि how much is your net proceed भन्दा 22 माइनस 2 गरेर तपाईँले कति भन्नु पऱ्यो 20 भन्नु पऱ्यो। That's it, अरू कुरा केही छैन। मुभिङ फरवर्ड क्वेसन नम्बर 18 भन्नुभयो।
पढौँ के भनेको छ। One of our clients has seen many reference to the cost of capital in the proposal for leading bank and has asked you to give him the guidance on appropriate figures for his organization. The following information is available भनेर दियो। एक्जिस्टिङ इक्विटी सेयर क्यापिटल कति छ अरे भन्दाखेरि इस्युड क्यापिटल दियो तपाईँको 1,20,000, भनेपछि पार भ्यालु कतिको रहेछ भन्ने कुरो तपाईँले आफैले पत्ता लगाउनु भयो होला। 100को पार भ्यालु रहेछ भन्ने कुरो थाहा भयो। रिटेन अर्निङ 4 लाखको छ अरे, 2% सरी 6% हाम्रो प्रिफरेन्स सेयर हो अरे 2 लाख रुपियाँको, 9% डिभेन्चर छ अरे रिपेएबल इन 2076 भनेर भन्यो। र पार भ्यालु कति छ अरे भनेर भन्दा 1000 छ भन्ने कुरो भयो। 9% डिभेन्चर चाहिँ कहिले इस्यु भएको अरे भनेर भन्दा 2075मा इस्यु भएको एट पारमा अरे। र करेन्ट प्राइस कति छ अरे भन्दाखेरि 920 रुपियाँ। The similar issue if made now will require to bring at तपाईँको चाहिँ 900 भनेर भन्यो अरे। अहिले चलिरहेको मार्केट प्राइस चाहिँ 920 हो अरे। त्यस्तै इस्यु अहिले गरियो भने चाहिँ कति मा गर्न सकिन्छ अरे भन्दाखेरि 900मा गर्न सकिन्छ अरे भन्ने कुरोहरू भयो। यसरी नै प्रिफरेन्स सेयरको पार भ्यालु 100 हो अरे, अहिले तपाईँको चाहिँ चलिरहेको छ 92मा अरे, सरी ओरिजिनल्ली इस्यु भएको कतिमा हो अरे भनेर भन्दाखेरि 92मा हो अरे, जसको पार भ्यालु 100 छ अरे। करेन्ट प्राइस तपाईँको चाहिँ त्यो प्रिफरेन्स सेयरको कति हो भन्दाखेरि 43 हो भनेर भन्यो। र त्यस्तै सिमिलर इस्यु गरियो भने नै हामीले के गर्छौँ अरे भन्दाखेरि 40 पर सेयरमा गर्नुपर्ने हुन्छ अरे भन्ने कुरो आयो। The market price of an ordinary share is 700 भनेर भन्यो। 700 रुपिस चाहिँ तपाईँको के हो अरे भनेर भन्दाखेरि अर्डिनरी सेयरको एमपिएस हो भन्ने कुरो आयो। 6 million in dividend was paid this year which represented तपाईँ के भन्यो भन्दाखेरि 75% अफ the earning भनेर तपाईँको चाहिँ दिएको छ। Earnings are expected to grow at the annual rate of 5% भनेर भन्यो। If new ordinary shares are issued now, the cost would represent rupees 50 per share. नयाँ तपाईँको चाहिँ सेयर जारी गर्यो भने cost incurred would represent 50 per share and reduction below the market value of कति भन्यो भनेर भन्दाखेरि 25 per share would be made भनेर भन्यो भने you need to calculate the weighted average cost of capital भन्ने कुरोहरू आयो। भनेपछि यहाँ उहाँले सोध्नुभयो के भनेर भन्दाखेरि केही चाहिँ कति हो भन्ने कुरो आयो। जस्तै अहिलेको चलिरहेको मार्केट प्राइस कति छ अरे भन्दाखेरि 700 रुपियाँ छ अरे। यदि मैले नयाँ जारी गर्नु पर्यो भने if new ordinary share are issued now, त्यतिखेर हामीले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि चलिरहेको मार्केट भ्यालुभन्दा 25 रुपियाँ कममा के गर्नुपर्छ अरे भन्दाखेरि मैले सेयर जारी गर्नुपर्छ भनेर भने। मैले यो भनी पनि सकेको थिएँ कि जेनरल्ली चलिरहेको मार्केट प्राइस जति छ त्यतिमा नै इस्यु गर्ने हो भने किन तपाईँको कम्पनीसँग किन्छ, डाइरेक्टली सेकेन्डरी मार्केटमा नै किन्ने भयो। भनेपछि 25 रुपियाँ कममा हामीले किन्न पर्यो अरे, सरी जारी गर्नु पर्यो एक नम्बर कुरो। र अझै तपाईँको चाहिँ हाम्रो के लाग्छ अरे भनेर भन्दाखेरि कस्टहरू पनि लाग्छ अरे 50 रुपियाँ। भनेपछि how much would be the net proceed, can tell me? 700 minus तपाईँको 25मा जारी गर्नु पर्यो, माइनस 50 पनि लाग्ने भयो। भनेपछि 700 माइनस तपाईँको चाहिँ हाम्रो 75 भनेर भनेको कति हो गर्नुहोस् त, 625। एक्सपेक्टेड ग्रोथ रेट दिएकै छ भनेपछि त्यही ढङ्गले गर्यो होला। हेर्नुहोस् यहाँ केहीमा क्यालकुलेट गर्ने बेलामा कतिले छ, केही क्यालकुलेट गर्ने बेलामा यो त बुझिहाल्नु भयो होला, 700मा 50 घटायो र तपाईँको चाहिँ 25 पनि घटायो भन्ने कुरोहरू आयो। यो 50 त फ्लोटेसन कस्ट भएर घटायो, 25 किन हो भनेर भन्दाखेरि घटाएको 700मा 25 घटाउनु भन्नुको मतलब अहिलेको न्यू करेन्ट एमपिएस कति हो भनेर भन्दाखेरि मैले जारी गर्नुपर्ने कतिमा छ भनेर भन्दाखेरि 625मा छ भन्ने कुरो आयो। अब कुरा आयो के भनेर भन्दाखेरि नेक्स्ट इयरको डिभिडेन्ड कति भन्ने कुराहरूमा यहाँ तपाईँको चाहिँ के भनेको छ भनेर भन्दाखेरि the earnings are expected to grow at 5% भनेर भन्यो। 6 मिलियन चाहिँ तपाईँको चाहिँ डिभिडेन्ड पे गर्यो अरे र यो 6 मिलियन भनेको चाहिँ 75% अफ the earning हो भन्ने कुरो आयो। पहिला तपाईँले भन्नु पर्यो मलाई यो 6 मिलियन डिभिडेन्ड हो भन्यो भने नै मैले फर्मुलामा जुन युज गर्छु D1 is divided by net proceed plus G भन्ने युज गर्छु। यसमा D1 भनेको के हो भन्दा this is dividend per share, तर कहिलेको? नेक्स्ट इयरको भन्ने कुरो आयो। अब can you calculate the dividend per share भन्ने कुरोहरू भयो। न नेक्स्ट इयरको डिभिडेन्ड पर सेयर मलाई चाहियो, कसरी क्यालकुलेट गरौँ? त्यही नै हो मेरो मुद्दा भनेको। एकैछिन, कतिवटा सेयर छ भन्ने कुरोहरू मलाई के गर्नु पर्यो भन्दाखेरि चाहियो। पहिला भन्नुहोस् त, can you tell me how many shares are there भनेर भन्दाखेरि यहाँ त हाम्रो 1,20,000वटा सेयर्स छ भनेर दिएकै छ हो। इस्युड अर्डिनरी सेयर चाहिँ 1,20,000वटा र यसको क्यापिटल टोटल कति हो भनेर भन्दाखेरि you have been provided 120 लाखको दिएको छ। भनेपछि 1,20,000वटा सेयर्स छ भनेपछि can you tell me मलाई डिभिडेन्ड दिएको छ 6 मिलियन हो, 6 मिलियन टोटल डिभिडेन्ड हो रे। 1,20,000 चाहिँ के हो रे भन्दाखेरि नम्बर अफ सेयर हो रे भने can you calculate the DPS, dividend per share भन्ने कुरोहरू भयो भन्दाखेरि DPS is equal to total dividend is divided by number of outstanding equity shares। भनेपछि कति आयो टोटल डिभिडेन्ड भन्दा total dividend provided in the question is 6 million भनेको 60 लाखलाई मैले कतिले डिभाइड गर्नु पर्यो भनेर भन्दाखेरि नम्बर अफ सेयर भनेर भनेको this is 1,20,000 गर्दाखेरि कति आउँछ त? 50। 50 त कहिलेको डिभिडेन्ड हो भन्दा the dividend is just paid भनेर भनेको छ। यो त अहिलेको डिभिडेन्ड हो, this is not D1, this is तपाईँ के भनेर भन्दाखेरि D0 हो, अहिले तिरेको डिभिडेन्ड हो। अब मलाई त के चाहिन्छ भन्दा अहिले तिरेको डिभिडेन्ड होइन कि I need next इयरको डिभिडेन्ड, भविष्यको डिभिडेन्ड। भनेपछि भविष्यको डिभिडेन्ड कसरी निकाल्छु त भनेर भन्दा ग्रोथ रेट सहित D1 is equal to 50 into growth rate कति हो 5% भनेपछि इन्टु 1.05 गर्नु पऱ्यो कि परेन? पऱ्यो। अब बुझ्नुभयो होला, 50 into 1.05 is divide by net proceed कति छ भन्दाखेरि चलिरहेको करेन्ट एमपिएस कति भन्यो अरे? 700 चाहिँ अहिले चलिरहेको करेन्ट एमपिएस हो अरे, तर नयाँ जारी गर्ने हो भने मैले 25 रुपियाँ कममा जारी गर्नुपर्छ अरे। भनेको कति आयो भन्दाखेरि यो आयो तपाईँको 675मा जारी गर्नुपर्छ अरे। त्यो 675मा जारी गर्दाखेरि 50 रुपियाँ फ्लोटेसन चार्जेसहरू लाग्छ अरे। भनेपछि this is तपाईँको D1 by NP plus growth rate कति दियो 5%, 0.05। यसरी हामीले के गर्नु पऱ्यो भन्दाखेरि केही क्यालकुलेट गर्नु पऱ्यो। बुझ्नुहुन्छ कुरो? अरू कुरा केही छ र यसमा? सायद अरू नयाँ कुरा तपाईँको छैन। त्यहाँ हाम्रो के दियो भन्दाखेरि डिभिडेन्ड भनेर पर सेयरमा नदिकन टोटालिटीमा तपाईँको चाहिँ डिभिडेन्ड दियो भन्ने कुरोहरू भयो। ठिक छ। र यहाँ लिने बेलामा तपाईँले हेर्नुभयो होला अथवा प्रिफरेन्स सेयरमा नेट प्रोसिड जस्तै डिभेन्चरमा नेट प्रोसिड लिने बेलामा कुनलाई प्रायोरिटी लिने भन्ने कुरोहरू तपाईँले के गर्नुपर्छ भन्दाखेरि बुझ्नुपर्ने हुन्छ। जस्तै कुनै सिनेरियोमा हामीले के लियौँ, करेन्ट मार्केट प्राइस लियौँ। यहाँ सर किन करेन्ट मार्केट प्राइस लिनु भएन, 700मा 25 किन घटाउनु भयो भनेर भन्दाखेरि यहाँ त तपाईँको रिलायबल इन्फर्मेसन नै दिएको छ, 50 रुपियाँ चाहिँ नयाँ जारी गर्दाखेरि के लाग्छ भनेर भन्दाखेरि लाग्छ भनेर भनेको छ नि। त्यस्तै यहाँ प्रिफरेन्स सेयरको कुरामा नेट प्रोसिड कति लिने भन्ने कुराहरूमा हामीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि अहिलेको प्राइस कति हो भन्ने कुराहरू पनि दिएको छ। जस्तै प्रिफरेन्स सेयरको अहिलेको प्राइस कति अरे, 43 अरे। यस्तै इस्यु गरियो भने प्रिफरेन्स सेयर अहिले यस्तै प्रिफरेन्स सेयर मैले इस्यु गरेँ भने कतिमा गर्न सक्छु अरे, 40मा इस्यु गर्न सक्छु अरे। भनेपछि भन्नुहोस् नेट प्रोसिड कुन लिनुहुन्छ, 43 लिनुहुन्छ कि 40 लिनुहुन्छ भन्दा 40 लिनु पर्यो। किन भन्दाखेरि मैले नेट प्रोसिड भनेको नै के हो भनेर भनेको छु भन्दाखेरि यो कम्पनीले यो सेक्युरिटीलाई जारी गर्दाखेरि कति तपाईँको चाहिँ पाउँछ पैसा, त्यो तपाईँ के हो भन्दाखेरि नेट प्रोसिड हो। बाध्यात्मक रूपमा मैले धेरै कुरा लिएको छु होला, जस्तै तपाईँको चाहिँ नेट प्रोसिड भन्दै के पनि गरेको छु भनेर भन्दा छैन भन्यो भने त अहिले चलिरहेको करेन्ट मार्केट प्राइस नै के होला भन्दाखेरि मैले नयाँ सेयर जारी गर्दा नि त्यतिमै जारी गर्नुपर्छ होला भन्दै मैले के गर्ने हो भन्दाखेरि त्यो काम गर्ने हो। होइन, फ्लोटेसन चार्जको इन्फर्मेसन्सहरू दिएको छ भने त्यही ढङ्गले फेरि के गरेँ भन्दाखेरि मैले नेट प्रोसिडलाई क्यालकुलेट गरेँ। भनेपछि बेस्ट भ्यालुलाई हामीले के गर्नु पर्यो भन्दाखेरि नेट प्रोसिड भनेर क्यालकुलेसन गर्नु पर्यो। गति पोइन्ट। अरू कुराहरू यो क्वेसनमा त्यति नयाँ कुरा छैन होला। निकै सानो देख्यो। एउटा आरटिपीको क्वेसन छ। This is December 2017को तपाईँको आरटिपीको क्वेसन हो यो। त्यहाँ छैन होला तपाईँहरूसँग, म पठाइदिउँला है क्वेसन। त्यहाँ क्वेसनको लागि पनि ठाउँ छोडिदिनुहोस्, फेरि पछि रिभिजन गर्ने बेलामा कता तपाईँको चाहिँ आरटिपी खोज्ने कि यता खोज्ने कि भन्ने हुन्छ, त्यहीँ क्वेसन तपाईँको चाहिँ लेख्नु होला, तर त्यति धेरै ठाउँ छोड्नु परेन है। यति छ क्वेसन नम्बर 13। डिसेम्बर 2017को आरटिपीको क्वेसन रहेछ, क्वेसन नम्बर 13 पढौँ। From the following details of HPL Limited calculate the cost of capital भनेर भन्यो। डेप्टमा के छ अरे भन्दा दुई प्रकारको डेप्ट छ अरे, एउटा फरेन लोन छ अरे, एउटा डोमेस्टिक लोनको छ अरे। फरेन लोन कति हो भन्दा युएस डलरमा तपाईँको 100 मिलियनको फरेन लोन छ अरे। डोमेस्टिक लोन चाहिँ कति छ अरे भनेर भन्दाखेरि 2200 मिलियनको डोमेस्टिक लोन छ अरे भन्ने कुरोहरू आयो। एक्सचेन्ज रेट तपाईँको चाहिँ युएसडीबाट तपाईँको नेपालीमा कन्भर्ट गर्ने हो भन्यो भने 100को एक्सचेन्ज रेट छ अरे भन्ने कुरो आयो। इक्विटी क्यापिटल कति दियो भन्दाखेरि 600 मिलियन। अनलिभर्ड बिटा, अब यो के हो अनलिभर्ड बिटा भनेको भन्ने कुरो आयो। लिभर्ड फर्म भनेको के हो र गियर्ड फर्म भनेको के हो भन्दाखेरि जसमा के हुन्छ भनेर भन्दाखेरि डेप्ट पनि हुन्छ, त्यसलाई हामीले के भन्छौँ भन्दाखेरि लिभर्ड फर्म भन्छौँ। भने यहाँ एउटा कन्सेप्ट आयो तपाईँ के को भन्दाखेरि अनलिभर्ड बिटाको। अहिले एकछिन छोडौँ। त्यस्तै तपाईँको चाहिँ हाम्रो रिस्क फ्री रेट कति छ भन्दा 6%, मार्केट प्रिमियम भनेको आरएम माइनस आरएफ कति दियो भनेर भन्दाखेरि 8%, ट्याक्स रेट तपाईँको 30% भन्ने कुरोहरू दियो। You need to calculate the cost of capital over here भन्ने कुरो आयो। अब यहाँ यो क्वेसनलाई मैले भन्नुको मतलब के हो भनेर भन्दा यहाँ बिटा एसेटलाई के पनि भन्छौँ भनेर भन्दाखेरि अनलिभर्ड बिटा पनि हामीले भन्छौँ। बिटा एसेट मिन्स के भनेर भन्दाखेरि अनलिभर्ड बिटा, जसमा हाम्रो के हुँदैन भनेर भन्दाखेरि we do not consider के त भनेर भन्दाखेरि जहिले पनि बिटा इक्विटी बिटा एसेट भन्दा बढी हुनुको कारण के हो भन्दा त्यहाँ क्यापिटल स्ट्रक्चरमा के भएर डेप्ट भएर हो। भनेपछि बिटा इक्विटीमा के रहेछ त भनेर भन्दाखेरि डेप्ट हुनुको कारणले गर्दाखेरि त्यसको रिस्क पोर्सन के भएको भन्दाखेरि हाई हुन आएको भनेपछि त्यसलाई हामीले लिभर्ड बिटा पनि भन्छौँ। केलाई भन्दा बिटा इक्विटीलाई। लेखौँ, beta asset is also called unlevered beta and beta equity is called levered beta. भनेपछि यो शब्द केबाट आएको भन्दा लिभरेज भन्ने शब्दबाट आएको, अथवा लिभर्ड फर्म भनेको जहाँ डेप्ट पनि छ क्यापिटल स्ट्रक्चरमा भन्ने कुरोहरू भयो। भनेपछि बिटा एसेटमा के को असर पर्दैन अरे भनेर भन्दा लिभरेजको असर पर्दैन। क्यापिटल स्ट्रक्चर के कस्तो छ that is not के भन्दाखेरि relevant for the calculation of के भनेर भन्दाखेरि बिटा एसेट। क्यापिटल स्ट्रक्चर मतलब राख्दैन के को लागि भन्दा बिटा एसेट क्यालकुलेट गर्नको लागि। जस्ट के मतलब राखिन्छ भन्दाखेरि पर्फर्मेन्स अफ the business के कस्तो छ त्यो मात्रमा डिपेन्ड हुन्छ भनेर भनेको थिएँ। भनेपछि बिटा एसेट दियो 0.6। तपाईँलाई भन्नुहोस् यहाँ यो बिटाको इन्फर्मेसन किन दियो होला भनेर भन्दाखेरि you have been provided the information of beta to calculate के केही हो कि केडी हो कि के होला, केही क्यालकुलेट गर्न दियो होला।
तर के मैले केही क्यालकुलेट गर्ने बेलामा यही बिटालाई युज गर्छु कि बिटा इक्विटी चाहिन्छ होला मलाई भन्दाखेरि I need beta asset होइन कि I need के भन्दाखेरि बिटा इक्विटी चाहियो। भनेपछि अब कसरी सल्भ गर्ने त भन्दाखेरि we know beta asset भनेको एउटा ब्यालेन्स सिटमा एसेट साइड हुन्छ, अर्को तपाईँ के हुन्छ भन्दाखेरि इक्विटी र डेप्ट साइड हुन्छ। यो overall performance risk of the business is distributed by के भनेको थिएँ भन्दा इक्विटी र डेप्टले के गर्छ भन्दाखेरि बाँड्छ भनेर भनेको थिएँ। भनेपछि के गर्नु पर्यो, beta equity into debt is divided by debt into 1 minus tax rate plus, sorry यहाँ इक्विटी भन्नु पर्यो, equity is divided by debt into 1 minus tax rate plus equity भन्नु पर्यो। बिटा डेप्ट केही पनि भनेको छैन भने जिरो हुन्छ भनेपछि ओभरअल अरू टर्म त जिरो हुने भयो। भनेपछि can you tell me अब त केही गाह्रो छ र? सायद अब गाह्रो कुरो होइन, जस्ट त्यो चाहिँ बुझ्नु पर्यो बिटा अनलिभर्ड बिटा भनेको बिटा एसेट हो भनेर है। भनेपछि बिटा इक्विटी भनेको कति हुने भयो, 0.6 is equal to beta of equity into equity कति छ हाम्रो 6000 million is divided by debt. डेप्ट त तपाईँको चाहिँ फरेन डेप्ट भए पनि डेप्टै हो, डोमेस्टिक डेप्ट भए पनि के हो भन्दा डेप्ट नै हो। भनेपछि तपाईँको टोटल डेप्ट कति छ त भन्दा 100 मिलियन फरेन लोन, 2200 मिलियन तपाईँको चाहिँ हाम्रो डोमेस्टिक लोन, के 2300 मिलियन भनौँ भनेर भन्नुभयो होइन। यो केमा छ फेरि युएस डलरमा छ। त्यो कुराहरूलाई पनि त हेर्नु पर्यो। हामीले त के गर्छौँ होला भन्दाखेरि we will convert this to our functional currency, जुन तपाईँको रुपियाँमा नै कन्भर्ट गरिन्छ होला। भन्नुको मतलब 100 मिलियन भनेको कति रुपियाँ हो, 10,000 मिलियन हो। 10,000 प्लस 2200 भनेको कति भयो भन्दाखेरि 12,200 मिलियन तपाईँको चाहिँ डेप्ट भयो। 12,200 मिलियन डेप्ट छ into 1 minus tax rate. Tax rate कति छ मेरो 30% प्लस इक्विटी कति आयो 6000 million. Can you now calculate beta equity? यहाँबाट अब बिटा इक्विटी क्यालकुलेट गर्नुहोस् न त। 1 पोइन्ट कति आउँछ, 1.454 तपाईँको चाहिँ आउँछ भन्ने कुरो आयो। अब बिटा इक्विटी हुने बित्तिकै मैले के क्यालकुलेट गर्न सक्छु? I can now easily calculate cost of equity over here. Cost of equity मजाले क्यालकुलेट गर्न सकियो। भनेपछि कस्ट अफ इक्विटी कति हुनुभयो, KE is equal to RF plus RM minus RF into beta equity भन्नु पर्यो। आरएफ कति दियो मलाई, risk free rate is 6%, market risk premium 8%को, बिटा इक्विटी कति आयो 1.454। गर्नुहोस् कति हुनुभयो, 17.63% भन्ने कुरोहरू भयो। ठिक छ। अब यहाँबाट मलाई यो त आयो cost of equity, cost of डेप्ट पनि चाहियो। कस्ट अफ डेप्ट कति प्रकारका डेप्टहरू छन् भन्ने कुरोहरू पनि मलाई के गर्नु पर्यो भन्दाखेरि यहाँ चाहियो मलाई। डेप्टहरूमा पढाउँदा के के भनेको छ, एउटा डेप्ट छ 5% वाला, अर्को डेप्ट कति छ भनेर भन्दाखेरि 12% वाला। आफ्टर ट्याक्समा ल्याउनु पर्यो कि परेन? पर्यो। भनेपछि 5%लाई नि आफ्टर ट्याक्समा ल्याउनुहोस्, तपाईँको 12%लाई नि के गर्नुहोस् भन्दाखेरि आफ्टर ट्याक्समा लाउनुहोस् र तपाईँको चाहिँ WACC calculate गर्नु पर्यो। That is तपाईँको चाहिँ हाम्रो ओभरअल कस्ट अफ क्यापिटल। अब त के गाह्रो भयो, 5% र 12%। क्यालकुलेसन अफ WACC। यहाँ मैले के के लिनु पर्यो, sources of fund, त्यस्तै तपाईँको चाहिँ हाम्रो भ्यालु वेट कति छ, कस्ट कति छ र वेटलाई आफ्नो कस्टसँग मल्टिप्लाई गर्नुहोस्। सोर्सेस अफ फन्डमा के के आयो? फरेन लोन, त्यस्तै डोमेस्टिक लोन। फरेन लोन कति थियो भन्दा 100 मिलियन भनेर भन्यो, नेपालीमा कन्भर्ट गर्दाखेरि 10,000 आयो, ठिक छ। अर्को डेप्ट कति थियो? मैले कति युज गरेँ अघि? 1200, 12,200 युज गरेँ नि, भनेपछि 2200 हो। अर्को के छ? इक्विटी। इक्विटी कति मिलियन भन्यो? 6,000 मिलियन। टोटल लाउनुहोस् त कति भयो? 18,200। आफ्नो वेट पनि त क्यालकुलेट गरौँ। 10,000 भनेको 18,200को कति प्रतिशत हो? 0.55। त्यसरी नै तपाईँको चाहिँ 2200 भनेको is divided by 18,200, 0.12 भनेपछि ब्यालेन्सिङ फिगर यही आउने भयो, 0.33। टोटल वेट 1 भयो। कस्ट कति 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 भनेको छ भन्दा फरेन लोन 5% वाला भनेको भनेपछि आफ्टर ट्याक्स निकाल्दाखेरि 5% इन्टु 1 माइनस ट्याक्स रेट कति थियो? 30%। यस्तै डोमेस्टिक लोनको रेट कति दिएको छ? 12% भनेको छ हो, 1 माइनस ट्याक्स रेट। अरू कुरामा नयाँ कुरा थिएन खास गरी। त्यसपछि आयो इक्विटी कति आयो भन्दाखेरि 17.63%। गर्नुहोस् त यो कति हुन्छ? 5को 70%, 3.5 हो। यता 12को 70%, 8.4। भनेपछि यसले यसलाई मल्टिप्लाई गर्नुहोस्, 3.5 इन्टु 0.55 M plus 1.925। यसरी नै तपाईँको चाहिँ 8.4 इन्टु 0.12 M plus 1.008। त्यसरी नै 17.63 into 0.33 M plus 5.8179 MRC गरौँ, 8.75%को हाम्रो के भयो भन्दा कस्ट आयो। This is how you calculated the के भनेर भन्दाखेरि ओभरअल कस्ट अफ क्यापिटल। जुनमा मैले दिन खोजेको कन्सेप्ट यो क्वेसनमा के थियो भनेर भन्दा अनलिभर्ड बिटा भनेको बिटा एसेट हो र लिभर्ड बिटा भनेको तपाईँ के हो भन्दा बिटा इक्विटी हो है भन्ने कुरोको मात्र बुझाउन खोजेको थिएँ मैले। अब हामीले अगाडि बढ्ने सिनेरियोमा के गरेका थियौँ भन्दा कन्सेप्ट अफ WMACC गरेको थियौँ, weighted marginal cost of capital. त्यहाँ एउटा शब्द आएको थियो के भन्दाखेरि ब्रेकिङ पोइन्ट्स। त्यो ब्रेकिङ पोइन्ट्सलाई हामीले के गरेका छैनौँ भन्दाखेरि डिफाइन गरेका छैनौँ अथवा बुझेको छैनौँ। हेर्नु यो नोटमा केही स्टेप्सहरू मैले दिएको थिएँ के को लागि भनेर भन्दाखेरि marginal cost of capital calculate गर्ने बेलामा के गर्नुपर्छ अरे भनेर भन्दाखेरि you need to calculate WACC for various range of total financing between the breaking points भनेर भनेको थियौँ। के हो ब्रेकिङ पोइन्ट्स भनेको भन्ने कुराहरू हामीले बुझेका थिएनौँ। अब आउनुहोस् त्यसलाई बुझ्नको लागि केही इलस्ट्रेसन लियौँ, केही क्वेसन गरौँ। What do you mean by के भन्दाखेरि breaking points. For this let us move to illustration number 15 कम्पाइलेसनको है। अहिलेको लागि ठाउँ छोड्नु भयो होला, क्वेसन पठाउँला है।
ऐकोमा लेख्न सक्नुहुन्छ आरटिपी दिसम्बर 2017। हेर्नु, Omni Corporation has the target capital structure of के भन्यो भन्दाखेरि 60% equity and 40% तपाईँ के हो अरे भन्दाखेरि डेप्ट हाल्ने भन्ने कुरोहरू भयो। 60-40 को रेसियोमा तपाईँ के गर्ने अरे भन्दा क्यापिटल स्ट्रक्चर मेन्टेन गर्ने भन्ने कुरो आयो। The schedule of financing cost for Omni is given as follows भनेर भनेको छ। यति यति पर्सेन्टेज डेप्ट हुँदा यति यति कस्ट लाग्छ अरे, यति यति पर्सेन्टेज इक्विटी हुँदा यति यति कस्ट लाग्छ भन्ने कुरो दियो। जस्तै 79 मिलियनसम्म तपाईँले चाहिँ डेप्ट लिनुभयो भने के छ अरे भनेर भन्दाखेरि your cost is 4.2% को कस्ट आउँछ अरे। त्यस्तै तपाईँको चाहिँ हाम्रो 100 मिलियनदेखि 179 मिलियनसम्मको तपाईँले के गर्नुभयो अरे भन्दा डेप्ट लिनुभयो भने त्यहाँ कस्ट कति पर्छ अरे भन्दाखेरि 4.6% को कस्ट लाग्छ अरे। 200 मिलियनदेखि तपाईँको चाहिँ हाम्रो के छ अरे भन्दा 279 मिलियनसम्मको तपाईँले डेप्ट लिनुभयो भने 5% को कस्ट हुन्छ अरे। भनेपछि सो अन। यसरी नै तपाईँको इक्विटीमा पनि दियो। 0देखि 199 मिलियनसम्मको इक्विटी क्यापिटल युज गर्नुभयो भने 6.5% कस्ट अफ इक्विटी हो अरे। 200 मिलियनदेखि 379 मिलियनसम्मको इक्विटी युज गर्नुभयो भने 8%को तपाईँको कस्ट अफ इक्विटी अरे। यसरी नै तल पनि दियो। You are required to calculate the break point for Omni and also calculate WACC for तपाईँको alternative level of financing in these break points भन्ने कुरोहरू भयो। के हो ब्रेक पोइन्ट्स भनेको भन्दाखेरि यो यस्तो पोइन्ट हो अथवा यस्तो लेभल अफ तपाईँको चाहिँ के हो भन्दा क्यापिटल स्ट्रक्चर हो जहाँबाट चाहिँ तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि तपाईँको WACC बढ्न थाल्छ भन्ने कुरोहरू आयो। त्यो पोइन्टसम्म चाहिँ तपाईँ के हुँदैन भनेर भन्दा WACC बढ्दैन। त्यो पोइन्टबाट एक्सिड भएपछि तपाईँ के हुन्छ भनेर भन्दा WACC बढ्छ। लेखौँ, breaking points are level of capital structure. Breaking point are level of capital structure after which, जहाँबाट तपाईँ के हुन्छ भनेर भन्दाखेरि after which cost of capital increases, जहाँबाट तपाईँ कस्ट अफ क्यापिटल चाहिँ बढ्न थाल्छ भन्ने कुरोहरू भयो। यसलाई तपाईँले कहाँ लिङ्क गर्नु पर्यो? लिङ्क WMACC calculation. यही कुरा हाम्रो कहाँ छ भनेर भन्दाखेरि WMACC weighted marginal cost of capital calculate गर्दाखेरि यो शब्द हामीले युज गरेका थियौँ, त्यहाँ रिफर गर्नुहोस् भन्ने कुरोहरू भयो। त्यहाँ पनि हामीले लेख्न सक्छौँ, यहाँ रिफर क्वेसन नम्बर 15 भनेर लेख्न सक्छौँ। कहाँ? जसको नोटमा हामीले WMACC लेखेका थियौँ त्यसमा क्वेसन नम्बर 15लाई रिफर गर्नुभयो भने हामीले के बुझ्छौँ भनेर भन्दा ब्रेकिङ पोइन्ट्स भने के हो भन्ने कुरो बुझ्नेवाला छौँ भन्ने कुरो भयो। ठिक छ। अब आउनुहोस्, यो यस्तो लेभल अफ क्यापिटल स्ट्रक्चर हो जहाँबाट तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि तपाईँको ओभरअल कस्ट बढ्न थाल्छ अरे भन्ने कुरो भयो। जस्तै यहाँ क्वेसनले के भनेको छ भनेर भन्दाखेरि 0देखि 79 मिलियनसम्म कस्ट अफ डेप्ट कति हो अरे? 4.2 हो अरे। मैले के गर्छु अरे भन्दा जब तपाईँको चाहिँ डेप्ट यहाँबाट बढाउन थाल्छु, जस्तै यहाँ यसले के भन्यो 1 मिलियन लिए पनि तपाईँको चाहिँ डेप्टको कस्ट कति? 4.2%। 5 मिलियन लिए पनि कस्ट कति हो? 4.2%। 79 मिलियन नै लिए पनि तपाईँको के हो कस्ट? 4.2% नै हो। तर जब 79 भन्दा माथि जान्छ तब तपाईँको चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि 4.6% को कस्ट लाग्छ भन्ने कुरो दियो। भनेपछि हाम्रो क्वेसनमा के भनेको छ भन्दाखेरि 60% इक्विटी मेन्टेन गर्ने अरे, डेप्ट चाहिँ कति मेन्टेन गर्ने अरे भनेर भन्दा 40% को डेप्ट मेन्टेन गर्ने अरे। भनेपछि यो रेसियोमा जाँदाखेरि तपाईँको टोटल सोर्सेस अफ फन्ड कति होला त भन्ने कुरोहरू तपाईँले क्यालकुलेट गर्नु पर्यो। जस्तै 99सम्म के हो भन्दा 4.2% हो। 99भन्दा माथि जाने बित्तिकै तपाईँ के हुन्छ भनेर भन्दा त्यहाँ मेरो कस्ट बढ्छ भन्ने कुरो हो। भन्नुहोस्, what is the maximum sources of fund, total sources of fund कति हुनु पर्यो ताकि तपाईँले के गर्न सक्नुहुन्छ भनेर भन्दा 4.2 प्रतिशतकै मैले के गर्न पाऊँ भन्दाखेरि डेप्टलाई युज गर्न पाऊँ भनेर भन्नु पर्यो। भन्नुहोस् त, मेरो मानौँ मैले टोटल सोर्सेस अफ फन्ड चाहिँ कति भने, let my अथवा our total sources of fund is equal to X। यसरी गरेर राख्नुपर्ने जरुरी छैन, खास गरी आनन्दले हामीले गर्न सक्छौँ। यो एक्स हो भने हाम्रो के हुने भयो भन्दा 40% डेप्ट हो रे भनिसकेपछि 40% is the के भनेर भन्दाखेरि of what, 40% of my total sources of fund। 40% of X जुन छ यो भनेको हाम्रो के हो भनेर भन्दा this is डेप्टको भ्यालु भनेर भन्नु पऱ्यो कि परेन? यदि मेरो 60-40को रेसियो हो भने 40% चाहिँ यो टोटल सोर्सेस अफ फन्ड भनेको के हुने भयो भन्दा टोटल डेप्ट हुने भयो। अब ब्रेक पोइन्ट निकाल्नको लागि के गर्नु पर्यो त भनेर भन्दाखेरि यसको म्याक्सिमम पोइन्ट लिनु पर्यो। फर्स्टमा तपाईँ के दिएको छ भन्दा 0देखि 99मा तपाईँको कति दियो भन्दाखेरि कस्ट 4.2% भनेपछि हामीले के गर्नु पर्यो त भनेर भन्दा कति लेभल अफ क्यापिटल स्ट्रक्चर हुँदाखेरि मेरो म्याक्सिमम डेप्ट मैले युज गरिरहेको हुन्छु भनेर मैले हेर्नु पर्यो। मानौँ मैले के भने भनेर भन्दा the maximum point is यहाँ 99 भए पनि के छ नेक्स्ट लेभलबाटै 100 आएको छ, त्यही कारणले गर्दा मैले 100 युज गरेँ भने के हो भनेर भन्दा x is equal to कति आयो, 100 is divided by 0.4 भने कति भयो, 250 मिलियन। सर यो गर्नुभएको के भनेर भन्ने कुरो आयो। तपाईँको मैले के क्यालकुलेट गरेँ भनेर भन्दाखेरि कति टोटल क्यापिटल स्ट्रक्चर हुँदा अथवा टोटल सोर्सेस अफ फन्ड कति हुँदा चाहिँ डेप्ट मैले 4.2% वाला डेप्ट चलाउन पाउँछु त नि भन्ने कुरोहरू मैले क्यालकुलेट गर्न खोजेँ। भन्नुको मतलब यदि तपाईँको capital structure total sources of fund 250 मिलियनको बराबर छ भने हामीले के गर्न सक्छौँ भनेर भन्दाखेरि यहाँ 250 भनेर ठ्याक्कै 250 नभनिकन 250 भन्दा थोरै पनि कम भयो भने नै तपाईँ के हुन्छ अरे भन्दाखेरि तपाईँले कति प्रतिशतवाला डेप्ट युज गर्न पाउनुहुन्छ अरे भन्दाखेरि 4.2 प्रतिशतवाला। किन भन्ने कुरो आयो। मैले 250 मिलियन टोटल क्यापिटल स्ट्रक्चर हो भने टोटल क्यापिटल स्ट्रक्चर अथवा total capital sources of fund 250 मिलियनको हो भने यसको 40% गर्नुहोस् त कति आउँछ भन्दा this will be 100 million. जब तपाईँको लेस देन 100 मिलियनको डेप्ट हुन्छ त्यतिखेर तपाईँले के गर्नु पाउनुहुन्छ, 4.2 प्रतिशतवाला डेप्ट युज गर्नु पाउनुभयो कि पाउनु भएन? पाउनु भयो। भनेपछि अप टु 250 मिलियनसम्म तपाईँको क्यापिटल स्ट्रक्चर भयो भने हामीले के गर्नु पाउँदो रहेछौँ भन्दाखेरि 4.2 प्रतिशतवाला डेप्ट युज गर्न पाउँदो रहेछौँ भन्ने कुरो भयो। ठिक छ। जस्तै योभन्दा तल जुन भए पनि मानौँ 200 मिलियन भए पनि के हुने भयो, यदि मेरो टोटल सोर्सेस अफ फन्ड कति हो रे भन्दा 200 मिलियन हो भने डेप्ट कति 40% गर्नुहोस् त कति आयो, 80 मिलियन। 80 मिलियन हुने बित्तिकै हामीले के गर्न सक्छौँ भनेर भन्दा कुन रेन्जमा पर्यो, यो रेन्जमा पर्यो भनेपछि तपाईँले कस्तो खाले डेप्ट युज गर्न पाउनुहुने भयो भन्दाखेरि 4 रुपियाँ 20 पर्सेन्टेजवाला तपाईँको चाहिँ डेप्ट युज गर्न पाइयो। भनेपछि योभन्दा माथि हुने बित्तिकै 250 भन्दा माथि जाने बित्तिकै तपाईँको चाहिँ क्यापिटल के हुन्छ त, let us से तपाईँको चाहिँ क्यापिटल 260 मिलियन आयो अरे। 260 मिलियनको 40% गर्नुहोस् त डेप्ट कति हुनुभयो, 104 मिलियन। 104 मिलियन भन्ने बित्तिकै यो कहाँ फल गर्यो त, सेकेन्डमा फल गर्यो। भनेपछि तपाईँले कति प्रतिशतवाला डेप्ट युज गर्नुपर्छ त, 4.6 मिलियन। भन्नुको मतलब I am trying to calculate the total sources of fund कति हुँदा, total sources of fund कति हुँदा मैले डेप्ट चाहिँ सस्तोवाला तपाईँको 4.2 वाला तपाईँको चाहिँ युज गर्न पाउँछु भनेर भन्ने कुरो भयो। भनेपछि वान ब्रेक पोइन्ट is तपाईँ के भनेर भन्दा one break point is 250 million भन्ने कुरो थाहा भयो। 250 मिलियनसम्म तपाईँको क्यापिटल स्ट्रक्चर हो भने डेप्ट कतिवाला युज गर्न पाइयो भन्दा 4.2 वाला युज गर्न पाइयो। अर्को ब्रेक पोइन्ट कसरी क्यालकुलेट गर्ने भन्दा सेकेन्ड तपाईँको चाहिँ हाम्रो लेभल अफ डेप्ट जुन दिएको छ, सेकेन्ड लेभल अफ डेप्टको हाइएस्ट पोइन्ट कति? 199। 199 भन्नु नै तपाईँको फेरि के भयो भन्दा 200को बराबर भयो। यदि तपाईँको क्यापिटल स्ट्रक्चर 200 डेप्ट हुनको लागि क्यापिटल स्ट्रक्चर कति हुनु पर्यो भन्दा 200 is divide by 0.4 हुनु पर्यो भन्नु पर्यो कि परेन? पर्यो। भनेपछि नेक्स्ट ब्रेक पोइन्ट कति भयो? भनेपछि next break point, this is first break point based on debt. डेप्टलाई आधार मान्दै तपाईँको पहिलो ब्रेक पोइन्ट भयो। भनेपछि सेकेन्ड ब्रेक पोइन्ट कुन हो? बेस्ड अन डेप्ट नै है। डेप्टको आधारमा सेकेन्ड ब्रेक पोइन्ट कति भनेर भन्दाखेरि दिएको छ 100देखि 199 मिलियनसम्म तपाईँको चाहिँ कति छ अरे भन्दा 4.6% हो भनेर भनेको छ। त्योभन्दा माथि जाने बित्तिकै कस्ट बढ्छ अरे। भनेपछि त्यसको हाइएस्ट लेभलमा म पुग्नु पर्यो। यो सेकेन्डवालाको हाइएस्ट लेभल भनेको 199 अथवा तपाईँको 200 हो। 200 is divided by मैले के गर्नु पर्यो? 40%। मैले गर्न खोजेको के हो भन्दा 200 मिलियन डेप्ट हो भने यदि तपाईँको चाहिँ 200 मिलियन चाहिँ 40% हो अरे मात्र, केही चिजको 40% 200 मिलियन हो भने what is that केही चिज भनेर भन्दा के गर्नु पर्यो मैले? डिभाइड बाई 0.4 गर्नु पर्यो। एक्स एक्स नमानिकन गर्नु खोज्यो भने यही त हुन्छ, जुन मैले तपाईँको चाहिँ म्याथ्समा सिकाइ पनि सकेको छु। यदि 200 million is 40% of something, then what is that something अथवा what is that 100% भन्दा 200 is divide by 0.4 गर्नु पऱ्यो कि परेन? पऱ्यो। 500 मिलियन। यसले भन्न खोजेको के हो भन्दा यदि तपाईँको क्यापिटल स्ट्रक्चर 500 मिलियनसम्म छ भने तपाईँले के गर्नु पाउनुहुन्छ अरे भनेर भन्दा सेकेन्ड लेभलको डेप्ट युज गर्नु पाउनुहुन्छ अरे। 4 रुपियाँ 4.6%को डेप्ट युज गर्नु पाउनुहुन्छ। 500 भन्दा माथि जाने बित्तिकै तपाईँ के हुन्छ अरे भन्दाखेरि तपाईँले 4.6 वाला डेप्ट युज गर्न पाउनुहुन्न। तपाईँ कहाँ जानुपर्छ? 5% वाला डेप्टमा जानुपर्ने हुन्छ। हो कि होइन? हो, नपत्याएर जस्तै 500 भन्दा माथि मात्र जाउँ न, 500सम्म जाउँ र 500 भन्दा माथि जाउँ। जस्तै 500सम्म भन्नुको मतलब let us से मैले कति लिएँ अरे? 490 लिएँ अरे। 490को 40% गर्नुहोस् त कति आउँछ? 196। कुन लेभलमा पऱ्यो 196 भनेको? सेकेन्ड लेभल 199को भित्रै पऱ्यो। तर मानव म 500 भन्दा माथि गएँ अरे, 510मा गएँ अरे, 510को 40% गर्नुहोस् त कति हुन्छ? टोटल क्यापिटल स्ट्रक्चर मेरो तपाईँ के हो अरे भनेर भन्दाखेरि 510 हो अरे, त्यसको 40% मेरो के हो? डेप्ट हो। 510को 40% गर्दाखेरि कति आउने भयो? 204। 204 भन्ने बित्तिकै कहाँ पऱ्यो? थर्ड लेभलमा पऱ्यो कि परेन? भनेपछि हाम्रो यो ब्रेक पोइन्ट्सहरू के को आधारमा हो भनेर भन्दाखेरि डेप्ट्सको आधारमा हो। यो कहिलेसम्म क्यालकुलेट गर्ने भन्दाखेरि तपाईँ जबसम्म के गर्नुहुन्न भनेर भन्दाखेरि यो फर्स्ट लेभल सेकेन्ड लेभलसम्म हामीले हेर्छौँ। लास्ट लेभल त योभन्दा माथि तपाईँ के छ भनेर भन्दाखेरि there is तपाईँको चाहिँ हाम्रो 5%को डेप्ट, योभन्दा माथि तपाईँ के छ भन्दाखेरि 5%को डेप्ट छ। भनेपछि यसरी नै अब के गर्नुहोस् भन्दा इक्विटीको आधारमा ब्रेक पोइन्ट क्यालकुलेट गर्नुहोस्। के भनेको छ भन्दाखेरि यसको हाइएस्ट पोइन्ट, फर्स्ट वानको हाइएस्ट पोइन्ट is 199 अथवा 200। 200 इक्विटी हुँदाखेरि, इक्विटी चाहिँ तपाईँको 200 मिलियन हुँदाखेरि कस्ट अफ इक्विटी कति हुन्छ अरे? 6.5 हुन्छ अरे। त्यहाँसम्म हुँदाखेरि त्योभन्दा बढी जाने बित्तिकै 200 मिलियनभन्दा बढी जाने बित्तिकै तपाईँ के हुन्छ अरे? 8%मा जानुपर्छ अरे। भन्नुहोस् भनेपछि I should say यो 200 million which is the maximum level in the first class, यो हाम्रो के हो अरे भन्दा 60% हो भनेर भन्नु पर्यो। This is 60%। किन भन्दा इक्विटी कति प्रतिशत छ? 60%। Let the total sources of fund be X, भनेपछि एक्सको 60% कति हो अरे? 200 हो अरे भनेर भन्दै भन्नुहोस् तपाईँको first break point based on equity कति भयो? भनेपछि त्योभन्दा माथि तपाईँको total of sources of fund हुने बित्तिकै के हुन्छ अरे भन्दा ओभरअल कस्ट हाम्रो बढ्न जान्छ भनेर भन्ने कुरोहरू। एकैछिन के भयो यो?
First break point based on equity कति छ भन्दाखेरि फर्स्ट लेभलको हाइएस्ट पोइन्ट कति? 200 मिलियन। त्यो 200 मिलियन तपाईँको के हो रे भनेर भन्दाखेरि मात्र 60% हो रे भन्ने कुरोहरू भन्न पर्यो। किन भन्दाखेरि इक्विटी कति दिएको छ भन्दा 60% भनेपछि डिभाइड बाई 0.6 गर्दा कति आयो? 333.33 मिलियन। ल 333 मिलियन नै भनेर भनिदिएँ। This is first break point. किन 333 भन्दा माथि तपाईँको टोटल सोर्सेस अफ फन्ड भन्ने हुने बित्तिकै त्यसको 60% गर्दा तपाईँ यहाँ पुग्नुहुन्छ भनेर भन्न खोजेको हो कि होइन? हो। मानौँ लेटस चाहिँ तपाईँको टोटल सोर्सेस अफ फन्ड चाहिँ मैले भने 350 मिलियन हो अरे। 350 मिलियनको 60% तपाईँको इक्विटी हुनु पर्यो। 350को 60% गर्ने बित्तिकै तपाईँ के हुन्छ? 210 आयो। 210 कुनमा पर्यो? सेकेन्ड पोइन्टमा। तर अप टु 333 333सम्म तपाईँको चाहिँ टोटल सोर्सेस अफ फन्ड हुँदाखेरि त्यसको 60% गर्दाखेरि त कुन लेभलमा पर्नुहुन्छ तपाईँ? फर्स्ट लेभलमा पर्नुहुन्छ भन्ने कुरो। भनेपछि सेकेन्ड ब्रेक पोइन्ट भन्नुहोस् कति छ? 400 मिलियन। 400 मिलियन 60% हो भन्दा के गर्नु पर्यो? Second break point based on equity भनेपछि हाइएस्ट सेकेन्ड लेभलको highest 400, 400 is divide by 0.6 भनेको कति हो? 666 अथवा 667 भनौँ ल मिलियन भयो। भनेपछि यसको आधारमा हामीले के गर्यौँ त भनेर भन्दाखेरि तपाईँको ब्रेक पोइन्ट्सहरू निर्धारण गर्ने काम गर्यौँ। भनेपछि ब्रेक पोइन्ट्सहरू के के हो त भनेर भन्दा यही तपाईँको चाहिँ ब्रेक पोइन्ट्सहरू हो भन्ने कुरोहरू। एउटा 250 मिलियनसम्म तपाईँको चाहिँ एउटा यति कस्ट इन्ट्याक्ट नै रहन्छ। 250 मिलियनसम्मको तपाईँले क्यापिटल स्ट्रक्चर युज गर्नुभयो भने त्यहाँ तपाईँको चाहिँ के हुँदैन भन्दाखेरि कस्ट कन्सट्यान्ट नै रहन्छ। फेरि 250देखि 333सम्म के हुन्छ? अर्को कन्सट्यान्ट रूपमा तपाईँको रहने भयो। त्यसपछि 333 पछि कुन छ भन्नुहोस् त? 500 आयो। 333 पछि 500सम्म कस्ट फेरि के हुन्छ? कन्सट्यान्ट रहन्छ। 500देखि तपाईँको चाहिँ 667सम्म फेरि के हुने भयो? कन्सट्यान्ट रहने भयो। त्यसपछि 667 भन्दा माथि तपाईँको चाहिँ हाम्रो के होला भन्दा अर्को ब्रेक पोइन्ट्स होला भन्ने कुरा। आउनुहोस्, त्यही कुरा जुन हामीले बुझ्यौँ त्यसलाई के गरौँ भन्दाखेरि मैले त भनिहालेँ ब्रेक पोइन्ट्स भनेको यस्तो लेभल हो जहाँबाट तपाईँको कस्ट बढ्न सुरु गर्छ भनेर भन्ने कुरो भयो। भनेपछि 250 मिलियनसम्मको तपाईँको टोटल क्यापिटल स्ट्रक्चर छ भने के हुँदैन अरे भन्दाखेरि कस्ट बढ्दैन अरे। जस्तै यहाँ हामीलाई के सोधेको छ भन्दा ब्रेक पोइन्ट्स पनि क्यालकुलेट गर र तपाईँको WACC पनि क्यालकुलेट गर for various level of financing भन्ने कुरोहरू भयो। भनेपछि यो क्वेसन नम्बर 1 को एन्सर भयो। क्वेसन नम्बर 2 त्यसकै पार्ट 2 तपाईँ के गर्नु पर्यो भन्दा WACC for alternative level of financing. ठिक छ। अब यहाँ के बुझ्नु पर्यो त भनेर भन्दाखेरि क्यापिटल स्ट्रक्चरमा लेटस चाहिँ मैले क्यापिटल स्ट्रक्चरलाई एक्स भने अरे। ठिक छ। यदि तपाईँको क्यापिटल स्ट्रक्चर के छ भनेर भन्दाखेरि यो X is less than 250 million. क्वेसनले भनेको कुरामा ठ्याक्कै तपाईँको 250 भयो भने त के हुन्छ भन्ने कुरा आयो। ठ्याक्कै 250 भयो भने त 250को 40% गर्नुहोस् त डेप्ट कति हुने भयो? 100। 100 हुने बित्तिकै कहाँ पर्नुभयो तपाईँ? सेकेन्ड लेभलमा पर्नुभयो नि क्वेसनको हिसाबले त। त्यही कारणले गर्दा मैले यहाँ यस्तो लेखिनँ। यस्तो भन्नुको मतलब त के हो भन्दा 250 पनि पर्यो भनेर भन्नु पर्यो। भनेपछि यहाँ मैले के भनिनँ भनेर भन्दाखेरि 250 चाहिँ भनिनँ, 250 भन्दा थोरै कमसम्म पनि के हो भनेर भन्दा तपाईँले 4.2% वाला डेप्ट युज गर्न पाउनुहुन्छ भन्ने कुरा। भनेपछि 250 भन्दा कम हुँदाखेरि के हुने भयो भन्नुहोस्? तपाईँले केडी के युज गर्न पाउनुहुन्छ?
केही कुनमा पर्नुभयो भन्ने कुरो आयो। Can you tell me? 250 भन्दा कम हुने बित्तिकै 250को 40% भने त 100 हो, तर 250 भन्दा कमको 40% भने फेरि के होला भन्दा फर्स्ट लेभलमा पर्ने भयो। मैले कुन युज गर्न पाउने भए? 4.2% वाला। इक्विटी भन्नुहोस्, इक्विटी पनि तपाईँको 250को 60 मिलियन 60% ल म्याक्सिमम् 250 हो अरे, त्यसको 60% गयो भने कति हुने भयो? 150। 150 भनेको कुन लेभलमा पऱ्यो भन्नुहोस् त। यहाँ 150 भनेको 6.5%मा नै मैले के गर्नु पाएँ भनेर भन्दाखेरि पाएँ, किन भन्दा 0देखि 199को बिचमा छ। मात्तल मात्तल गर्दाखेरि झ्याउला, मैले यसलाई यता ल्याएँ। यहाँ मैले के भने भनेर भन्दा फर्स्ट वान क्यापिटल स्ट्रक्चरलाई मैले एक्स भने, यो एक्स चाहिँ तपाईँको पहिलो लेभल यदि तपाईँको चाहिँ 250 भन्दा कम छ भने नि केडी कुन युज गर्न पाउने भयो भन्दा 250 भन्दा कम हुने बित्तिकै 250को 40% डेप्ट हो भनेपछि तपाईँ के हुने भयो भनेर भन्दा 40% भनेको 100 मिलियनभन्दा कम, 100 मिलियनभन्दा कम हुने बित्तिकै 4.2 वाला डेप्ट युज गर्न पाउने भए। इक्विटी चाहिँ कुन युज गर्नु पर्यो भन्दा 250को 40% गर्ने बित्तिकै कति आउनुभयो? 140 आयो, सरी 150 आयो। 150 भने कुन रेन्जमा पर्छ? 6.5%को। भनेपछि can you calculate WACC? WACC calculation गर्दाखेरि कसरी गर्ने सर भन्नुहोस् त? भन्दा हामीलाई वेट अफ डेप्ट पनि थाहा छ, वेट अफ इक्विटी पनि थाहा छ कि थाहा छैन भन्दा थाहा छ। सधैँ 40-60को रेसियोमा बसिन्छ भनेपछि के गाह्रो कुरो भयो र? कस्ट अफ डेप्ट मैले कसरी क्यालकुलेट गर्नु पर्यो भन्दा डेप्ट 40%को हुन्छ अरे, इक्विटी तपाईँ के हुन्छ अरे भनेर भन्दाखेरि 60%। के ट्याक्स रेट दिएछ? दिए छैन। दिएको भए पोस्ट ट्याक्स गर्थे, छैन भने पनि के छ भन्दा जे छ त्यही हाल्नै पर्यो। 4.2%को हाम्रो के हो भन्दाखेरि डेप्ट हो। यसलाई आफ्नो वेटसँग मल्टिप्लाई गरौँ। वेट कति हो? 40%। यसरी नै इक्विटी भनौँ नि त, 6.5%को इक्विटी हो यो, 60%। गर्नुहोस् कति आयो? 6.5 इन्टु 0.6 एम प्लस, त्यसरी नै तपाईँको 4.2 into 0.4 M plus MRC 5.58 आयो। यहाँसम्म तपाईँको कस्ट कति पर्छ अरे भनेर भन्दा your cost is 5.58%को कस्ट पर्छ अरे। र यस्तै क्यापिटल स्ट्रक्चर मेरो तपाईँ कहाँसम्म पर्यो भनेर भन्दाखेरि नेक्स्ट ब्रेक पोइन्ट कति हो? 333 हो। जब मेरो तपाईँको क्यापिटल स्ट्रक्चर 333सम्म पर्छ कहाँबाट? 250बाट। यहाँ चाहिँ के युज गरेको छु मैले? 250 पनि पर्यो है भनेर भनेको छु। 250 इन्क्लुडिङ 250 तर एक्सक्लुडिङ एक्चुअल्ली तपाईँको 333 नै त होइन, तर 333 छुमछुम गर्ने तपाईँको 333सम्म के हो भनेर भन्दाखेरि एउटा कस्ट लाग्छ अरे भन्ने कुरो आयो। भन्नुहोस् त यो लेभल भनेको 333 के को आधारमा क्यालकुलेट गरेको थिएँ मैले? इक्विटीको आधारमा कि डेप्टको आधारमा? इक्विटीको आधारमा हो। 333सम्म हुँदाखेरि इक्विटी कतिवाला युज गर्न पाउनुहुन्छ अरे भनेर भन्दाखेरि सस्तैवाला 6.5 वाला युज गर्न पाउँछु अरे। किन भन्दा 333 भन्दा कम हुने बित्तिकै 333को 60% गर्नुहोस् त कति आयो? 199 हो। भन्नुको मतलब तपाईँको के हो भन्दाखेरि यो त कहाँ छ त भनेर भन्दाखेरि फर्स्ट लेभलमा नै छ भनेर तपाईँले भन्नु पर्यो। ठिक छ। लेस देन भनेको छु नि त मैले, लेस देन 333 हुने बित्तिकै यो 199 भन्दा नि कम हुन्छ भन्ने मेरो एज्युम्सन हो। 199 भन्दा नि कम हुने भएपछि कतिवाला पाएँ मैले? 6.5 वाला नै पाएँ हो। तर डेप्ट कतिवाला हुने भयो भन्नुहोस् त? जब मेरो डेप्ट चाहिँ 250 भन्दा माथि जाने बित्तिकै के हुन्छ त मलाई? 250बाट 333 भयो अरे, म 333को 40% गर्नुहोस् त कति आयो भन्दा 133मा आयो। 133 भनेको कहाँ पर्छ सर भन्दाखेरि सेकेन्ड लेभलमा पऱ्यो कि परेन?
पर्यो। सेकेन्ड लेभलमा पर्ने बित्तिकै मेरो कस्ट कति पर्यो भन्दाखेरि 4 रुपिस 60 पैसा भयो। भनेपछि अबको WACC कति छ भन्दाखेरि 4 रुपिस 60 पैसा जुन तपाईँको डेप्ट छ यसमा 40%को वेटेज छ। यस्तै 6.5% जुन तपाईँको चाहिँ इक्विटीको कस्ट हो यसमा चाहिँ कतिको वेटेज छ? 60%को वेटेज छ। भन्नुहोस् मेरो ओभरअल कस्ट बढ्यो कि बढेन? 5.74% बढ्यो नि मेरो कस्ट बढ्यो। त्यही भएर यसलाई हामीले के भन्यौँ भन्दा ब्रेक पोइन्ट भनेर भन्यौँ। 250सम्म चाहिँ के हो? कस्ट कन्सट्यान्ट रहन्छ अरे, त्यहाँ तपाईँको चाहिँ WACC के हुँदैन भनेर भन्दा चेन्ज हुँदैन भन्ने कुरा। त्यसरी नै तपाईँको 250देखि 333सम्म फेरि कन्सट्यान्ट हुन्छ। कति कन्सट्यान्ट भन्दा 5.74 हुन्छ अरे। तर 333भन्दा माथि जाने बित्तिकै फेरि तपाईँको WACC अझै बढ्न थाल्छ भन्ने कुरो आयो। बढेर कति पुग्छ ल भन्नुहोस्। भनेपछि अब नेक्स्ट के हुने भयो? 333 सहित तर कहाँसम्म भन्दाखेरि मैले एसेन्डिङ अर्डरमा जानु पर्यो। ब्रेक पोइन्ट्सहरू चाहिँ पहिला 250 थियो, त्यसपछि 333 थियो, त्यसपछि 500 छ। तर 500 छुमछुम गर्छ, के हुँदैन, 500लाई चाहिँ छुँदैन भनेर भन्नु पर्यो। भन्नुहोस् अब यहाँ भएपछि के हुने भयो भन्दा डेप्ट चाहिँ कन्सट्यान्ट नै हुने भयो। के गर्ने हो त तपाईँले भन्दाखेरि एउटा प्याटर्न पनि मैले दिएँ। एउटा तपाईँ के गरियो भन्दा इक्विटी रिमेनिङ कन्सट्यान्ट डेप्ट बढाएँ। अब यो नेक्स्ट ब्रेक पोइन्ट भनेको के को आधारमा थियो? यो next point 500 was the break point based on तपाईँको डेप्ट थियो। भनेपछि डेप्ट रिमेनिङ कन्सट्यान्ट अब के हुने भयो भन्दा इक्विटी चाहिँ बढ्ने भयो। यो 4.6 नै रहन्छ, इक्विटी चाहिँ के होला भन्दाखेरि बढ्ला भन्ने कुरो आयो। किन इक्विटी चाहिँ कन्सट्यान्ट नै हुन्छ त भन्ने कुरोहरूमा ठ्याक्कै 333 नै पर्यो अरे भन्ने कुरोहरू भयो। अथवा तपाईँको 500 भन्दा कम हुने बित्तिकै ल 500 थिचौँ न, 500को 60 कति पर्सेन्ट? 40% भनेको कति हो? 200 मिलियन, 200सम्म। तर यो 200 ठ्याक्कै हो कि 200 भन्दा कम हो? किन भन्दा मैले 500कै 40% त हान्न पाउँदिनँ नि, किन भन्दा 500 भन्दा कम क्यापिटल स्ट्रक्चर लिएको छु भनेपछि 500 भन्दा कम भ्यालुको 40% भनेको पनि त 200 भन्दा त कमै आउँछ होला। यदि 500को 40% 200 हो भने 500 भन्दा कम भ्यालुको 40% भनेको के हो? 200 भन्दा कम हो। 200 भन्दा कम डेप्ट हुने बित्तिकै तपाईँ कहाँ पर्नुभयो भन्दा 4.6 वालामै पर्नुभयो नि, भनेपछि 4.6मै पऱ्यो। तर इक्विटीमा चाहिँ के हुने भयो भनेर भन्दा तपाईँ 333 भन्दा माथि जाने बित्तिकै ल मानौँ 500, मैले म्याक्सिमम् लेभललाई नै हेरेर काम गर्छु, 500को 60% भनेको कति हुन्छ? 300। 300 भनेको कुन लेभलमा परेँ म? सेकेन्ड लेभलमा 8%मा परेँ। भनेपछि तरिका त बुझ्नुभयो नि। यहाँ मैले अहिले के गरेँ भन्दा इक्विटी कन्सट्यान्ट हुँदा डेप्ट बढ्यो, अब फेरि के हुन्छ? डेप्ट कन्सट्यान्ट, फेरि के बढ्ने भयो? इक्विटी चाहिँ बढ्ने भयो 8%। भनेपछि 4.6 वाला चाहिँ 40% प्लस 8% वाला चाहिँ 60%, 6.64%। नेक्स्ट भन्नु, अब के भन्नु पर्यो? छुमछुम 500 होइन कि ठ्याक्कै 500लाई छोएरै नेक्स्ट ब्रेक पोइन्ट कति थियो? 667। अब के गर्नु पर्यो? इक्विटी रिमेनिङ कन्सट्यान्ट, डेप्ट बढ्छ। फेरि डेप्ट कुन हो भन्दा हाइयरवाला डेप्ट 5% वाला हुनु पर्यो। सायद बुझ्नु पनि भयो होला। मैले के भन्नु पर्यो? 667लाई लिएर हेर्नु पर्यो। 667को 40% हान्नुहोस् गर्दा 266मा पुगे। 266 भने कुन लेभलमा पर्छ? यो लेभलमै पर्छ, 5%मै पर्ने भयो। तर यहाँ हान्नुहोस् 667को पनि 60% हान्नुहोस् त, 667को कति प्रतिशत? 60% भने 400। तर 667 त छोएको छैन नि मैले, 667 भन्दा कम हो। 667को 60% 400 हो भने 667 भन्दा कम भ्यालुको कति प्रतिशत?
60% त 400 भन्दा कमै होला। 400 भन्दा कम भने कहाँ छ त? आठैवाला छ। प्याटर्न बुझ्नुभयो होला।
सर, त्यो राउन्ड अफ नगरेको भ्यालु लेख्नुहुन्छ?
नगरेको भन्नाले
त्यो 666 पोइन्ट त्यो 50%।
लेख्न सक्नुहुन्छ तपाईँले, नत्र यहाँ लेख्नै मन लाग्यो भने 333.33 लेख्न पाइयो, यहाँ 333.33 लेख्न पाइयो, यहाँ 666.67 लेख्न पनि पाइयो। खास गरी त यति हो नि, 333.33 हो, यो 666.67 हो। मैले त्यसलाई नै राउन्ड अफ गरिदिएको मात्र हो, अरू कुरा केही होइन। के भयो, बुझ्नु भएन कि? यो खास गरी 333 रुपियाँ 33 पैसा थियो कि, त्यसलाई मैले के गरेँ भन्दाखेरि के लिएँ भन्दा 333 मात्र लिएँ, डेसिमललाई मैले त्याग दिएँ। होइन, म डेसिमल पनि लिन्छु भनेर भन्न पनि पाइयो, त्यो केही इस्यु छैन त्यसमा। यहाँ पनि तपाईँको चाहिँ 667.67 थियो, मैले त्यो नलिकन 667 लिइदिएको मात्र, एक्चुअल भ्यालु त यही नै हो भन्ने कुरोहरू भयो।
सर, अनि त्यो गरेपछि त 200 आइहाल्छ नि, त्यो 8%मा गर्दा पनि।
कुन चाहिँ 200 भन्नुभयो?
त्यही त्यो 333.33 गर्दा इन्टु 60% गर्दाखेरि 200 आउँछ।
त्यही त भने नि, यो लेभलमा 333.33 पर्दैन, 333.33 भन्दा कम भ्यालु पर्छ भनेपछि यहाँ यो साइनले के भनेछ भन्दाखेरि 333.33 भन्ने क्यापिटल स्ट्रक्चर पर्दैन, त्योभन्दा लोवर लेभलमा पर्छ भनेर भन्नु पर्यो। 333.33को तपाईँले चाहिँ के गर्नुभयो भनेर भन्दाखेरि 60% हान्नुभयो। यो 333.33को किन 60 हानेको, 40 किन पर्सेन्ट नहानेको भनेर तपाईँले सोध्नुभयो भने यो 333.33 was calculated based on equity। इक्विटीको आधारमा क्यालकुलेट गरेको कारणले गर्दा मैले 333.33को 60% हान्दा कति आयो? 199.4 आयो हो। यो 333 हुँदै होइन, यहाँ 333 पर्दैन, 333 त कहाँ पर्छ? यहाँ पर्छ भनिसकेको छु मैले। त्यही त भने मैले 333.33 हुँदाखेरि एक्चुअल तपाईँको चाहिँ 200 आयो। 200 त तपाईँको कहाँ पर्यो? 8%मा पर्यो, त्यही भएर मैले यहाँ 8 लिएँ। तर यहाँ 333 भन्दा कम हुँदाखेरि चाहिँ के हुने भयो भन्दा 333 भन्दा कम हुने बित्तिकै यो के हुन्छ भन्दा 200 भन्दा कम हुन्छ। 200 भन्दा कम भ्यालु कहाँ पर्यो भन्दाखेरि यहाँ पर्यो भन्ने हिसाबले तपाईँले क्यालकुलेट गर्यो। यहाँ त तपाईँको के छ भन्दाखेरि this is तपाईँले उहाँ स्ट्याटिस्टिक्समा पढ्नुहुन्थ्यो इन्क्लुजिभ क्लास र एक्सक्लुजिभ क्लास भनेर। यहाँ मैले जस्तै 199.5 कहाँ पर्छ भन्दाखेरि त न घरको न घाटको हुने भयो, न यहाँको न यहाँको हुने भयो। तर खेर मैले के मानेको छु भनेर भन्दाखेरि 199.5 पनि माथि नै पर्यो भन्ने हिसाबमा तपाईँको क्यालकुलेसन भएको छ यहाँ भन्ने कुरो भयो। आउनुहोस् त्यसपछि अगाडि बढ्ने सिलसिलामा अहिलेलाई मैले 667 नै लिएँ भन्यो भने यो 5 भयो, यो 8 भयो भनेपछि के भयो? 5 प्रतिशतवाला चाहिँ 40% वेटेज लिनु पर्यो, 8 प्रतिशतवाला 60% वेटेज लिनु पर्यो। 5को 40% एम प्लस अनि 8को 60% एम प्लस एमआरसी 6.8%। अब 667 भन्दा माथि गएपछि के हुन्छ भन्ने कुरो आयो। यो 667 के को आधारमा थियो? इक्विटीको आधारमा थियो। भनेपछि अरू कुरा केही चेन्ज हुने भएन। एबोभ 667 भन्नुहोस् अब के गर्नु पर्ला? 667 भन्दा माथि गइयो भने के हुन्छ त भन्दाखेरि 667 भन्दा माथि गयो भने नै मलाई त क्वेसनले दिएको छ 299सम्म, 299 भन्दा पछि के हुन्छ त दिएको छैन डेप्टको केसमा। के होला त भन्दाखेरि भयो भने त्यही 5 होला भनेर हामीले एज्युम गरेर चल्नु पर्यो, ठिक छ कि दिनु पर्यो, होइन भने पनि त्यही नै चल्ला भनेर भन्नु पर्यो। जस्तै 667 भन्दा माथि भने जे पनि त हुन सक्ला, 1000 भयो अरे लेटेस्ट चाहिँ 1000 भयो भने के हुने भयो भन्दाखेरि 1000को 40% डेप्ट भन्दाखेरि 400मा पर्ने भयो। 400 त मैले कहीँ पनि पाउँदिनँ। खेर हामीले के मान्नु पर्यो त भनेर भन्दाखेरि 5 पर्सेन्टेजको छ भन्ने कुरो भयो। म्याक्सिमम लेभलमै छु म। यता भन्नुहोस्, यो 667 यस्तो भन्न खोजेको x is greater than or equal to 667 667 र 667 भन्दा माथि जाने बित्तिकै तपाईँ के हुने भयो? 9.5%को तपाईँको चाहिँ कस्ट लाग्छ भन्ने कुरोहरू भयो। जस्तै मानौँ 700 नै भनौँ न, 700को 60% भनेको इक्विटी कति भयो? 420 भयो। 420 कहाँ पर्यो? यहाँ पर्यो भनेपछि 9.5%वाला केही युज गर्नु पर्यो भनेपछि कति आयो? 5को 40% र 9.5को 0.6, 7.7%। यसरी हामीले के गर्यौँ त भनेर भन्दाखेरि हरेक ब्रेक पोइन्ट्स र ब्रेक पोइन्ट्समा तपाईँको ओभरअल WACC कति हुन्छ भन्ने कुराहरू पनि के गरियो भन्दा क्यालकुलेट गर्यो। यही कुरा लेखिएको थियो तपाईँ केमा भनेर भन्दाखेरि WMACC calculate गर्दा WMACC भनेको तपाईँको weighted marginal cost of capital, केही पैसा थप्नुपर्ने छ अरे तपाईँले क्यापिटल स्ट्रक्चरमा भन्यो भने के कुरालाई नि सोच्नुपर्छ अरे भन्दा ब्रेक पोइन्ट्सलाई पनि सोच्नुपर्छ अरे, कतिसम्मको WACC कति हो भन्ने कुरोहरूलाई तपाईँले के गर्नुपर्छ भनेर भन्दा सोच्दै काम गर्नुपर्छ भन्ने कुरो आयो। ठिक छ, यही लेखेको छ, you need to calculate the WACC for various range of total financing भनेर भन्यो। भनेको मेरो क्वेसनमा तपाईँ के भयो भनेर भन्दा सुरुको ब्रेक पोइन्ट कति थियो? 250 थियो। 250सम्म क्यापिटल थप्यो भने के हुन्छ भन्ने कुरोहरू सोधेँ। 250देखि मानौँ 333सम्म क्यापिटल थप्यो भने के हुन्छ भन्ने कुरो हेरियो। त्यस्तै 333देखि तपाईँको चाहिँ कति 500सम्म थप्दा के हुन्छ भन्ने कुरो हेरियो। 500देखि 667सम्म तपाईँले थप्न पऱ्यो भने के हुन्छ भन्ने कुरो हेरियो भने 667भन्दा माथि के हुन्छ भन्ने कुरो पनि हेरियो। यस्तै क्वेसन्सहरू तपाईँ के छ भन्दा दुईचोटि थप दोहोरिएर आएको छ इक्जाममा। एकैछिन है, यस्तै क्वेसन्सहरू दुईचोटि आएको छ, एकचोटि डिसेम्बर 19मा पनि छ, 2019मा यही क्वेसन आयो। ब्रेक पोइन्ट्स क्यालकुलेट गर्नु रकेट लिमिटेडको र तपाईँको WACC calculate गर्नु अल्टरनेटिभ लेभल अफ फाइनेन्सको लागि भन्ने कुरो सेम काम हामीले गर्नु पर्यो। क्वेसन फरक हो, तरिका के हो भन्दाखेरि सेम नै हो। त्यस्तै अर्कोचोटि आएको भनेर भनेको फेरि त्यही क्वेसन दोहोरिएर आयो केमा भनेर भन्दाखेरि डिसेम्बर 20मा पनि। ठिक छ हजुर, मिसिङ फ्याक्टर अरे, calculate the break points of Eco Motive Corporation and list the factor for change भन्ने कुरोहरू भयो। के कारणले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो चेन्ज भएको हो भन्ने कुरोहरू तपाईँको चाहिँ भन्नु पर्यो अरे। जस्तै डेप्टको कारणले गर्दाखेरिको हो कि इक्विटीको कारणले गर्दाखेरि तपाईँको चेन्जेस आएको हो त्यो कस्टमा भनेर भन्नु पर्यो। जस्तै यहाँ फ्याक्टर के हो अहिलेको क्वेसनमा, एकैछिन यो मैले बन्द गरेँ। List the factor for change भनेको जस्तै तपाईँले भन्नु पर्यो यो ब्रेक पोइन्ट्समा जस्तै first break point is 250 भनेर भन्नुभयो तपाईँले। यो 250 चाहिँ यो भन्दा माथि गएपछि कस्ट बढ्नुको कारण के हो भन्दा यो फ्याक्टर is तपाईँको के भन्दाखेरि डेप्ट हो। त्यस्तै तपाईँको 500 मिलियनभन्दा माथि जाने बित्तिकै तपाईँ के हुन्छ भनेर भन्दाखेरि कस्ट बढ्न थाल्छ भनेपछि त्यो कारण के भयो फ्याक्टर, यहाँ पनि तपाईँको डेप्ट भयो।
त्यस्तै यहाँ चाहिँ तपाईँको 667 भन्दा माथि जाने बित्तिकै तपाईँको ओभरअल कस्ट बढ्नुको कारण के हो भन्दा the factor is तपाईँको इक्विटी। इक्विटीको कस्टको कारणले गर्दा, कसको कारणले गर्दाखेरि यो ब्रेक पोइन्टभन्दा माथि जाँदाखेरि तपाईँ के हुन्छ भनेर भन्दाखेरि कस्ट बढ्छ भनेर तपाईँले के गरिदिनु पऱ्यो अरे भन्दा भनिदिनु पऱ्यो भनेर भनेको। गति पोइन्ट भन्दाखेरि तपाईँले के भन्नु पऱ्यो भन्दा जुन जुन ब्रेक पोइन्ट के के को आधारमा क्यालकुलेट गर्नुभयो त्यही नै हो तपाईँको फ्याक्टर फर the change भन्ने कुरो। त्योभन्दा माथि गएपछि के हुन्छ भन्दाखेरि ओभरअल कस्ट बढ्छ भनेर भन्नु पऱ्यो। आउनुहोस् थप क्वेसन गरौँ। क्वेसन नम्बर 17। यहाँ अलिकति नयाँ कुरा छ। Question number 17, an analyst working with के हो एमसी किङ्से सिङ्गापुर भनेर भन्यो, एउटा कम्पनी होला, is trying to figure out the cost of capital for hydro project in तपाईँको नेपाल भनेर भन्यो। एउटा सिङ्गापुरको एनालिस्टले के गरेको छ भनेर भन्दा युएसए को क्लाइन्टको लागि तिनवटा देशको कुरा गरिरहेको छ। इन्भेस्टरको युएसए को अरे, एनालाइज कसले गरेको छ सिङ्गापुरको मान्छेले, लगानी कहाँ हुँदैछ भनेर भन्दाखेरि नेपालमा, नेपालको हाइड्रो पावर प्रोजेक्टमा लगानी गर्ने भन्ने कुरोहरू भयो। As the propose investment is cross border भन्ने कुरोहरू भयो। एउटा देशले अर्को देशमा तपाईँको लगानी गर्दैछ, क्रस बोर्डर इन्भेस्टमेन्ट हुँदैछ। Country risk is significantly high for Nepal in comparison to USA भनेर भन्यो। भनेपछि अभियसली अरू कुराको रिस्क त छँदैछ, एउटा रिस्क भनेको तपाईँले अमेरिकाको मान्छेले नेपालमा लगानी गर्दाखेरि उसले के पनि हेर्छ भनेर भन्दा मेरो देशमा लगानी गर्नुभन्दा नेपालमा लगानी गर्नु कतिको रिस्की छ भन्ने कुरो हेर्ने भयो। अब युएसएमा तपाईँको पोलिटिकल स्टेबिलिटी छ, हरेक ढङ्गले के छ भन्दाखेरि that's a super power भने नेपालमा के छ अहिले तपाईँको चाहिँ मैले हाइड्रो खोलिदिएँ अरे, ल त्यहाँको आदिवासी व्यक्तिहरूले ल यो हाइड्रो बन्द गर भनेर भन्दा बन्द गर्नुपर्ने अवस्था हुनसक्छ। कहिले नाकाबन्दी हुन्छ कहिले बन्द हुन्छ भन्ने कुरो नेपालमा तपाईँको थाहा हुँदैन। भनेपछि त्यहाँ अलिकति रिस्की छ भन्ने कुरोहरू भयो। He want to include the country risk premium in the estimate of cost of equity भन्ने कुरोहरू भयो। कस्ट अफ इक्विटी क्यालकुलेट गर्ने बेलामा मैले के पनि इन्क्लुड गर्छु अरे भनेर भन्दाखेरि युएसएमा लगानी नगरिकन नेपालमा लगानी गरेको कारणले गर्दा थप रिस्क फ्याक्टर कति मैले तपाईँको चाहिँ थप्नु पर्यो भन्ने कुराहरू पनि हेर्छु भन्ने कुरो आयो। The analyst compiled the following information for his analysis भन्ने कुरोहरू भयो। नेपालमा तपाईँको युएस डलर डिनोमिनेटेड 10 इयरको गभर्मेन्ट बन्डले कति दिन्छ अरे भन्दाखेरि 8.8% दिन्छ अरे। युएसमा तपाईँको त्यस्तै 10 वर्षको ट्रेजरी बिलले कति मात्र दिन्छ अरे भन्दाखेरि 5%को मात्र रिटर्न दिन्छ अरे भन्ने कुरो भयो। त्यस्तै नेप्सेको के छ भनेर भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन अफ नेप्से चाहिँ कति दियो भन्दाखेरि 32%। Annualize standard deviation of the Nepali US denominated तपाईँ के भन्दाखेरि 10 इयर गभर्मेन्ट बन्डले कति दिन्छ अरे भन्दाखेरि 18%को तपाईँको रिटर्न दिन्छ अरे। बिटा कति हो अरे भन्दाखेरि 1.25 हो अरे। एक्सपेक्टेड मार्केट रिटर्न कति हो भनेर भन्दाखेरि 10.4, रिस्क फ्री रिटर्न कति हो भन्दा 4.2% भनेर भन्यो भने you need to calculate तपाईँ के भन्यो भनेर भन्दा कन्ट्री रिस्क प्रिमियम एन्ड तपाईँ के भनेर भन्दा कस्ट अफ इक्विटी। अब यो कन्ट्री रिस्क प्रिमियम कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरूमा it is similar to तपाईँ के भनेर भन्दा जसरी हामीले क्यापेममा काम गर्थ्यौँ त्यसरी नै हामीले के गर्छौँ भन्दाखेरि कन्ट्री रिस्क प्रिमियम क्यालकुलेट गर्छौँ। भनेपछि अब पहिला कन्ट्री रिस्क प्रिमियम भनेको के हो भन्दा एउटा सिस्टमेटिक कम्पनीमा सिस्टमेटिक कन्ट्रीमा लगानी नगरिकन एउटा अनसिस्टमेटिक कन्ट्रीमा लगानी गर्दा केही रिस्क हुन्छ, त्यो रिस्कलाई कम्पेन्सेसन गर्नको लागि एउटा इन्भेस्टरले के चाहन्छ भन्दाखेरि कन्ट्री रिस्क प्रिमियम चाहन्छ। भनेपछि युएसए जस्तो कन्ट्रीमा लगानी नगरिकन मैले नेपाल जस्तो अलिकति रिस्की कन्ट्रीमा लगानी गर्दाखेरि मैले थप कति रिस्क मोले त्यसको अगेन्स्ट मैले जति कम्पेन्सेसन माग्छु that is तपाईँ के भनेर भन्दा कन्ट्री रिस्क प्रिमियम भनेर भन्नु पर्यो। अब कसरी क्यालकुलेट गर्ने त भन्ने कुरो आयो। यो कन्ट्री रिस्क प्रिमियम क्यालकुलेट गर्नको लागि हामीले के गर्छौँ भनेर भन्दाखेरि केही कुरा तपाईँले बुझ्नु पर्यो। जस्तै पहिला तपाईँले के बुझ्नुहोस् भनेर भन्दाखेरि मैले आर एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेट गर्थेँ भन्दा एक्सपेक्टेड रिटर्न भनेको RF plus RM minus RF into तपाईँ के गर्थे बिटा भनेर भन्थे। अब यहाँ पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यस्तै ढङ्गले काम गर्नु पर्यो कन्ट्री रिस्क प्रिमियम क्यालकुलेट गर्नको लागि। त्यो कन्ट्री रिस्क प्रिमियम अब मैले कसरी क्यालकुलेट गर्छु त भनेर भन्दाखेरि यहाँ मैले चाहिँ नेपालमा लगानी गर्दाखेरि कति तपाईँको चाहन्छु त भन्दाखेरि नेपालमा लगानी गर्दा कति चाहन्छु भन्दा अभियसली युएसएमा लगानी गरेको भन्दा त बढी चाहन्छु कि चाहदिनँ? चाहन्छु। किन भन्दा युएसए is मैले भनिहालेँ सिस्टमेटिक कन्ट्री, नेपालमा तपाईँ के छ भन्दा थप रिस्की छ भने जस्तै यहाँ मैले के भनेको थिएँ भन्दा क्यापेम पढाउँदाखेरि रिस्क फ्री सेक्युरिटीमा लगानी गर्दाखेरि नि आरएफ पाउँछु भने कम्पेरिटिभली रिस्की सेक्युरिटीमा लगानी गर्दाखेरि आरएफ मात्र पाएर पुग्दैन, आरएफमा केही चिज एक्स्ट्रा चाहिन्छ भनेर भन्थे। त्यस्तै यहाँ नेपालमा लगानी गर्दाखेरि मैले कति चाहन्छु त भन्दा युएसएमा लगानी गर्दा जति पाउँथेँ त्यति त मलाई चाहियै चाहियो, त्योभन्दा केही थप चाहियो भनेर भन्छ उसले। थप भने कति त भन्दा त्यही थपलाई नै हामीले के भन्छौँ भन्दाखेरि यहाँ जसरी आरएम माइनस आरएफलाई तपाईँ के भन्यौँ भन्दाखेरि स्टकको मार्केट प्रिमियम भन्यौँ भने यो दुईटा देशको बिचको तपाईँ के छ त भनेर भन्दाखेरि प्रिमियमलाई हामीले के भन्नु पर्यो, कन्ट्री रिस्क प्रिमियम भनेर भन्नु पर्यो। ठिक छ। यो भनेको के हो भन्दाखेरि जसरी तपाईँको आरएफमा लगानी नगरिकन मैले के गरेको छु भन्दा रिस्की सेक्युरिटीमा लगानी गर्दाखेरि कति भयो भने जस्तै हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि एउटा देशमा लगानी नगरिकन अर्को देशमा लगानी गर्दाखेरि कति तपाईँको चाहिँ हाम्रो के गर्ने भन्दाखेरि रिस्क अन्डरटेक गर्नुपर्छ भनेर हेर्नु पर्यो। इन्टु बिटा, बिटा भनेको के थियो? हामीले systematic risk of the market र कसको कम्पेरिजन गर्थ्यौँ भन्दा सिस्टमेटिक रिस्क अफ इन्डिभिजुअल सेक्युरिटीको बिचमा हामीले के गर्थ्यौँ भन्दाखेरि कम्पेरिजन गर्थ्यौँ। यस्तै हामीले के गर्छौँ भनेर भन्दाखेरि यहाँ जुन देशमा तपाईँको लगानी भइरहेको छ भन्नुको मतलब नेपाली बन्डको तपाईँ के त भनेर भन्दाखेरि सिस्टमेटिक रिस्कलाई केसँग कम्पेरिजन गर्नु पर्यो भन्दाखेरि ओभरअल रिस्क अफ the मार्केटसँग हामीले के गर्छौँ भनेर भन्दा कम्पेरिजन गर्छौँ। गरेको के त भन्दाखेरि यहाँ बिटा क्यालकुलेट गर्ने बेलामा पनि के गरिन्थ्यो भनेर भन्दाखेरि सेन्सिटिभिटी हो बिटा भनेको पनि, त्यो के को आधारमा मात्र क्यालकुलेट हुन्थ्यो भनेर भन्दाखेरि that sensitivity was only calculated based on के भनेर भन्दा सिस्टमेटिक रिस्क। तर यो पनि सिस्टमेटिक रिस्कको बेसिसमा सेन्सिटिभिटी नभए पनि this is the sensitivity based on के भनेर भन्दाखेरि टोटल रिस्क। बिटा वाज के भन्दाखेरि sensitivity based on systematic risk only, but here it is also a sensitivity तर के को आधारमा बेस्ड अन टोटल रिस्क। टोटल रिस्क भन्दाखेरि सिस्टमेटिक पनि पर्यो अनसिस्टमेटिक पनि पर्यो भन्ने कुरो आयो। गर्न त त्यही गरेँ नि, यहाँ मैले तल के गर्थेँ उता बिटा गर्ने बेलामा टोटल रिस्क अफ मार्केटको कम्पेरिजन केसँग गर्थेँ, टोटल रिस्क भन्नु नै सिस्टमेटिक रिस्कको बराबर छ, त्यो सिस्टमेटिक रिस्क चाहिँ मार्केटको लिन्थेँ र माथि तपाईँ के को रिस्क लिन्थेँ भन्दा सिस्टमेटिक रिस्क पनि इन्डिभिजुअल सेक्युरिटीको लिन्थेँ। त्यस्तै मैले के गरेँ भन्दाखेरि यहाँ गर्न खोजेको के हो भन्दाखेरि एक हिसाबमा तपाईँको चाहिँ युएसलाई कति पनि रिस्क छैन भनेर भन्दै नेपाललाई चाहिँ रिस्क छ भनेर भने मैले। यता माथि तपाईँले के भन्नु पर्यो, रिस्क फ्री सेक्युरिटीमा लगानी गर्दाखेरि रिस्क जेरो छ र मैले के गरेको छु भन्दाखेरि यसरी रिस्क फ्री सेक्युरिटीमा लगानी नगरिकन रिस्की सेक्युरिटीमा लगानी गर्दाखेरि के हुन्छ भन्दाखेरि मैले रिस्की सेक्युरिटीको बिटा क्यालकुलेट गर्दा के गरेँ भनेर भन्दा systematic risk of individual risky asset whole is divide by total मार्केटको रिस्क मैले के गर्थेँ भन्दाखेरि हेर्थेँ। भनेपछि बिटा सिस्टमेटिक रिस्कको मात्र आधारमा थियो भने यहाँ मैले के गरेँ भनेर भन्दाखेरि के को आधारमा क्यालकुलेट गरेँ, भन्दा here I have calculated based on के भन्दा टोटल रिस्क अफ नेपालमा लगानी गर्नुको कति छ डिभाइडेड बाई तपाईँको total risk of overall market भनेर भन्यो। यहाँबाट अब तपाईँले कन्ट्री रिस्क प्रिमियमलाई क्यालकुलेट गर्नुहोस् विथ this hint. यो हिन्टसहित हामीले के गर्नु पर्यो, तपाईँले के गर्नुहोस् भन्दाखेरि एकचोटि सल्भ गर्न ट्राई गर्नुहोस्। थप यसको इलस्ट्रेसन मैले के गरौँला भन्दाखेरि अझै बुझाउने काम भोलिको लेक्चरमा गरौँला। ठिक छ, आजलाई।